यस्ता सन्धि सम्झौता गर्दा मुलुकभित्र राष्ट्रिय सहमति सुनिश्चित गरेर मात्र गर्नुपर्छ। यस्ता सन्धि सम्झौता गर्दा संसदलाई पूर्व जानकारी दिनुपर्ने व्यवस्था संविधानमा नै उल्लेख गरिनुपर्छ। अहिलेसम्म गरिएका कैयौँ सहमति सम्झौताहरूले आफ्नै मुलुकलाई विभाजित गर्ने काम मात्र गरेको छ। एमसीसीले पनि मुलुकलाई विभाजित गरेको छ। यस्ता सम्झौता गर्दा राष्ट्रिय सहमति अनिवार्य शर्त हुनुपर्छ। सत्ताधारीहरूको लक्ष्य र चलखेलको विषय बन्न दिनु हुँदैन। यहाँ त एकाध व्यक्तिहरूको लड, उनीहरूका निजी स्वार्थ, गुट स्वार्थ, पारिवारिक स्वार्थ आदिका आधारमा समेत यस्ता सम्झौताहरू हुने गरेका छन् र हामीले यो सिङ्गो परिपाटीलाई नै बदल्नुपर्ने आवश्यकता छ। 8, यसपटक एमसीसीलाई बिना यथोचित गृहकार्य, छलफल र सहमति जुन ढङ्गले अनुमोदन गरियो त्यसलाई अन्य देश वा संस्थाहरूको हकमा पनि लागू गर्न सकिने नजिरका रूपमा लिनु हुँदैन। भोलि कुनै पनि देशले तपाईहरूले फलानु देशसँग यो गरिसकेपछि हामीले गरेको सम्झौता पनि अनुमोदन गर्नु पर्यो भनेर कुनै पनि देशले माग गर्न सक्छ। त्यसो हुनाले यो गलत त गरि नै हालियो, त्यसकारण यो नजिर नबनोस् भन्ने कुराहरूमा हामीले रोक्न खोजेको।